नमस्कार, एनटियुसी श्रम संवादमा स्वागत छ। म नीरज राज जोशी। नेपालको हरेक प्रशासनिक क्षेत्र अव्यवस्थित र चरम बेथितिबाट चलिरहेको नागरिकको गुनासो रहने गरेको छ। नागरिकको यो गुनासोमा धेरै हदसम्म सत्यता रहेको विभिन्न अध्ययन तथा अनुसन्धानबाट पनि देखिएको छ। प्रशासनिक क्षेत्र तथा राजनीतिक क्षेत्रले श्रम प्रशासनमा रहेका यस किसिमका बेतिथि र अव्यवस्थालाई हटाउने र व्यवस्थापन गर्ने पटक पटक प्रतिबद्धताहरू जनाउने गरेको छ। तर त्यस किसिमका प्रतिबद्धताहरू व्यवहारिक र सैद्धान्तिक रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। यस मानेमा श्रम प्रशासन कसैको प्राथमिकतामा पर्ने गरेको देखिँदैन, प्रतिबद्धता बाहेक। बदलिदो विश्व परिवेश र पछिल्लो समयमा राजनीतिक परिवर्तनसँगै राज्यको पुनर्संरचनाको अहिलेको अवस्थामा श्रम प्रशासनलाई कसरी व्यवस्थित र मर्यादित बनाउने, आजको एनटियुसी श्रम संवादमा हामी यही विषयमा केन्द्रित रहेर बहस गर्ने प्रयासमा रहेका छौँ। नेपालको श्रम प्रशासनको वर्तमान अवस्था, सुधारका चुनौती र यसका उपायहरू विषयमा बहस गर्दैछौँ र बहसका लागि आज हामीसँग हुनुहुन्छ श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका महानिर्देशक उमाकान्त आचार्य, नेपाल ट्रेड युनियन कङ्ग्रेसका उपमहासचिव गणेश बहादुर केसी र नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ विज्ञ हर्षमान पाण्डे। उहाँहरूलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
सुरुमा आचार्य सरबाट जान्न चाहे कि श्रम प्रशासन भन्नाले यसलाई कसरी बुझ्ने र यसभित्र कुन कुन निकायहरू पर्दछन्, यस विषयमा सुरुमा तपाईँले प्रश्न पारिदिनु भयो भने हामीले यो बहसलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउन सहज हुनेछ।
श्रम प्रशासन भनेको सामान्य हिसाबले बुझ्दा के हो भन्दाखेरि समग्र प्रशासनको एउटा पार्ट हो यो। यसले चाहिँ खास गरी श्रम र रोजगारको सेक्टरलाई हेर्छ, त्यो क्षेत्रलाई हेर्छ र यसको मूलभूत काम भनेको चाहिँ के हो भने छोटो गरी भन्नुपर्दा श्रम सम्बन्धी नीतिहरूको व्यवस्थापन गर्ने प्रशासन हो भनेर बुझ्न सकिन्छ। त्यो भनेको के हो भने श्रम र रोजगारका क्षेत्रमा हाम्रा थुप्रै नीतिहरू छन्। त्यो संविधानदेखि नै सुरु हुन्छ। संविधानको निर्देशक सिद्धान्तहरू, मौलिक हकमा लेखिएका कुराहरू, त्यसपछि श्रम सम्बन्धी चाहिँ कानुनहरू छन्, श्रम नीतिहरू छ, ती सम्पूर्ण त्यसका नियमावलीहरू छन् र तिनको चाहिँ कार्यान्वयन गर्ने दिशामा चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि प्रशासनिक संरचनाहरूको समेत चाहिँ व्यवस्था गरिएको छ। त्यो संरचनाभित्र प्रधानमन्त्री कार्यालयदेखि नै सुरु हुन्छ। त्यसले खास गरी अनुगमनको पाटो हेर्छ। त्यसपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय छ। त्यसपछि श्रम विभागहरू दुईटा छन्, वैदेशिक रोजगार विभाग र श्रम विभाग, श्रम तथा सुरक्षा व्यवसायजन्य सुरक्षा विभाग भइगयो। त्यसपछि यस अन्तर्गत वैदेशिक रोजगार विभाग अन्तर्गत एउटा कार्यालय छ ताचलमा। त्यसपछि यतापट्टि श्रम विभाग अन्तर्गत हामीले बोलीचालीमा यसलाई छोटकरीमा पहिल्यैदेखि श्रम विभाग भन्दै आइएको छ, त्यसकारण मैले पनि यहाँ चाहिँ श्रम विभाग भन्छु। श्रम विभाग अन्तर्गत चाहिँ बाहिर 11वटा कार्यालयहरू छन् भने व्यावसायिक सुरक्षा तथा स्वास्थ्य केन्द्र भन्ने भैँसेपाटीमा एउटा छ। यी समग्र यिनीहरूले चाहिँ श्रमसँग सम्बन्धित नीतिहरूको कार्यान्वयन गर्ने अनि त्यसको चाहिँ नियमन गर्ने, सर्भिस डेलिभरी गर्ने काम गर्दछन्। यसको समग्र स्वरूपलाई चाहिँ हामी श्रम प्रशासन भनेर बुझ्दछौँ।
यति हामीले बुझ्यौँ भनेपछि अब म ट्रेड युनियनतर्फ जान चाहन्छु। नेपालको श्रम प्रशासन कस्तो पाउनुहुन्छ? न यो राजनीतिक दलको प्राथमिकतामा परेको जस्तो देखिन्छ, न कर्मचारी संयन्त्रको प्राथमिकतामा परेको जस्तो देखिन्छ। यसरी हेर्दाखेरि यो कता कता लथालिङ्ग जस्तो, चरम अव्यवस्थित जस्तो देखिन्छ। तपाईँहरूले श्रम प्रशासन र श्रमलाई व्यवस्थित गर्ने पटक पटक यस किसिमका मुद्दाहरू उठाउनुहुन्छ। श्रम प्रशासन नेपाल कस्तो पाउनुहुन्छ? वर्तमान अवस्था के छ ट्रेड युनियन?
श्रम प्रशासन मूलत राष्ट्रिय श्रम नीतिको क्षेत्रमा सार्वजनिक प्रशासनबाट गरिने गतिविधिको समग्र रूप नै श्रम प्रशासन हो। त्यस कारणले गर्दाखेरि श्रम प्रशासन राष्ट्रिय श्रम नीतिको निर्माण गर्ने, लागू गर्ने, श्रमसँग सम्बन्धित ऐन कानुनहरूको निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने, श्रम क्षेत्रलाई, श्रम बजारलाई निरीक्षण गर्ने, नियमन गर्ने, अनुगमन गर्ने, कार्यव्यवस्था सुधार गर्नेदेखि लिएर श्रम बजारलाई कसरी सुशासनयुक्त बनाउन सकिन्छ त्यो पाटोमा श्रम प्रशासनले काम गर्नुपर्ने हुन्छ। यो गर्दै गर्दा श्रम प्रशासनले मूलत हेर्नुपर्ने चारवटा क्षेत्र हो जस्तो मलाई लाग्छ। त्यो चारवटा क्षेत्रमा चाहिँ पहिलो क्षेत्र चाहिँ श्रमिक नै हो। श्रमिकको कार्य अवस्थाको सुधार गर्ने, श्रमिकको कार्यस्थलमा श्रमिकको व्यवसायजन्य स्वास्थ्य सुरक्षाको विषय हुनसक्छ, सामाजिक सुरक्षाको विषय हुनसक्छ, उसको ज्यालाको विषय हुनसक्छ, उसलाई न्यूनतम श्रम मापदण्ड दिनको लागि राज्यले बनाएका ऐन कानुनको कार्यान्वयनको विषयहरू हुनसक्छ र समग्रमा श्रम क्षेत्रमा कसरी हामी त्यसलाई सुमधुर श्रम सम्बन्ध कायम गर्न सक्छौँ त्यो विषय पनि पर्न सक्छ। दोस्रो, श्रम प्रशासनभित्र रोजगारीको विषय पनि महत्त्वपूर्ण विषय हो, किनभने हामीले राम्रो रोजगार नीति बनाउन सकेनौँ, रोजगार सिर्जना गर्न सकेनौँ भने श्रम बजारलाई हामीले व्यवस्थित ढङ्गबाट अगाडि बढाउन सक्दैनौँ। त्यसकारणले श्रम प्रशासनले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण पाटो भनेको के हो भने हामी वर्षेनी 4 देखि 5 लाखसम्म जुन नयाँ युवाहरू श्रम बजारमा प्रवेश गर्छन् उनीहरूको लागि रोजगारीको सिर्जनाहरू हामी कसरी गर्न सक्छौँ त्यो पाटोमा काम गर्नुपर्ने हुन्छ भने दक्ष जनशक्ति निर्माणको लागि हामी के कस्ता व्यावसायिक तालिम कार्यक्रमहरू सञ्चालन गर्छौँ, त्यसका लागि हामी नीति निर्देशनहरू बनाउन सक्छौँ। समग्रमा एउटा रोजगारीको क्षेत्रमा काम गर्नुपर्ने दोस्रो रह्यो। तेस्रो भनेको श्रम सम्बन्धलाई हामी कसरी अगाडि बढाउन सक्छौँ। श्रम बजारमा श्रम सम्बन्ध भनिसकेपछि त्यहाँ रोजगारदाता हुन्छ, त्यहाँ श्रमिक रहन्छ र राज्यको एउटा नियमनकारी भूमिका रहन्छ। यो तिनटैको बिचमा उनीहरूको प्रतिनिधित्वको विषयहरूलाई, सामाजिक सौदाबाजीको विषयलाई, सामाजिक संवादको विषयलाई देखि लिएर श्रम क्षेत्रमा हुने विभिन्न समयमा विभिन्न मुद्दामा हुने जति पनि द्वन्द्वहरू हुन्छन् ती द्वन्द्वहरूलाई हामीले कसरी समाधान गर्न सक्छौँ। र अन्तिममा श्रम प्रशासनले हेर्नुपर्ने मुख्य कार्यभार र क्षेत्र मलाई के लाग्छ भने श्रम प्रशासनले अध्ययन र अनुसन्धान गर्ने, त्यहाँ सूचनाहरू सङ्कलन गर्ने, त्यहाँ तथ्याङ्कहरूको सङ्कलन गर्ने, त्यसलाई विश्लेषण गरेर भोलिका दिनमा के कस्तो राष्ट्रिय श्रम नीति बनाउँदाखेरि हाम्रो श्रम बजारलाई हामी सुशासनयुक्त श्रम बजारको रूपमा, एउटा व्यवस्थित श्रम बजारको रूपमा अगाडि बढाउन सक्छौँ भन्ने पाटोमा श्रम प्रशासनले काम गर्नुपर्ने हुन्छ। त्यसैले आज जुन अहिलेको श्रम प्रशासनको वर्तमान अवस्था कस्तो छ भनेर मलाई जुन प्रश्न सोध्नुभयो त्यसको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ यी चारवटै विषयलाई केन्द्रबिन्दुमा राखेर यदि हामीले हेऱ्यौँ भने हामीसँग श्रमिकको हक र हितको संरक्षणको लागि हामीले कानुनहरू नबनाएको स्थिति होइन। हामीले संविधानमा पनि मौलिक हकको रूपमा श्रमिकको हकको विषयलाई, रोजगारीको हकको विषयलाई, सङ्गठन स्वतन्त्रताको हकको विषयलाई, सामाजिक सुरक्षा हकको विषयलाई, विविध खालका शोषणयुक्त जुन व्यवस्थाहरू छन् तीबाट कसरी हामीले मुक्ति दिलाउने भन्ने विषयदेखि जुन संवैधानिक हकमा मौलिक हकको रूपमा राखेका छौँ भने कानुनहरू पनि निर्माण गरेका छौँ।
तपाईँहरूले श्रम प्रशासनको वर्तमान अवस्था कस्तो पाउनुहुन्छ? तपाईँहरूको भूमिका त्यहाँ के छ?
अब यो वर्तमान अवस्थाको कुरा गर्दा हामी श्रम प्रशासन को पहुँच बढेन र श्रम प्रशासन प्रभावकारी हुन सकेन भन्ने कुराहरूको चाहिँ नि चर्चा पनि हुने गरेको छ। र त्यो कुरालाई हामीले कसरी हेर्नुपर्छ भनेदेखि श्रम प्रशासनको प्रभावकारिता नबढ्नु र श्रम प्रशासनको पहुँच, श्रम क्षेत्र जति पहुँच बढ्नु पर्थ्यो त्यति बढ्न नसकेको कुराहरूको चाहिँ नि त्यो यथार्थता पनि हो। र त्यो के छ भनेदेखि अघि महानिर्देशकज्यूले भने जस्तै हाम्रो 11वटा मात्रै श्रम कार्यालय छन्। ती श्रम कार्यालय मार्फत हाम्रो सबै श्रम क्षेत्रलाई चाहिँ नि समेटेर सेवा दिनुपर्ने अवस्था हुन्छ। अब मैले अहिले रोजगारदाताको तर्फबाट भन्नुपर्दाखेरि हामीले श्रम प्रशासनको प्रभावकारिता भयो कि भएन भन्ने किसिमको कुराहरूमा अहिलेको मौजुदा श्रम जो प्रशासनको क्षमता छ त्यो क्षमता पर्याप्त छ कि छैन, त्यसले चाहिँ प्रभावकारी सेवा दिन सक्यो कि सकेन भन्नेतर्फ हेर्दाखेरिमा श्रम कार्यालयमा गएका चाहिँ गुनासाहरूको चाहिँ नि जुन छिटो छरितो छिनोफानो हुनुपर्थ्यो, त्यसका बारेमा निर्णय हुनुपर्थ्यो अथवा त्यो निर्णय भएको निर्णय पनि जो हुन्छ त्यो निर्णय चाहिँ नि श्रम क्षेत्रलाई अगाडि बढाउने दिनको लागि चाहिँ नि सन्तुलित ढङ्गबाट हुन सक्यो कि सकेन, अथवा उहाँले टाइमली चाहिँ त्यो कुरालाई चाहिँ नि डिसिजन गरेर चाहिँ के गर्नुपर्ने हो त्यो कुरा गर्न सक्यो कि सकेन भन्ने कुराबाट हेर्न खोज्दाखेरि अहिले त्यो कुराको बारेमा धेरै चाहिँ श्रम कार्यालय को चाहिँ क्षमताको चाहिँ एकजना श्रम अधिकृत हुने त त्यो पनि के छ भने धेरै समयसम्म त्यो त्यहाँ ठाउँ खाली रहने र अर्को त्योभन्दा तलकोले चाहिँ निमित्त काम भएर चलाउने हुँदाखेरिमा कतिपय निर्णयहरू बेलामा नहुन सकेको अवस्था छ र त्यतातिर चाहिँ हामीले क्षमता चाहिँ बढाउनुको तर्फ हेर्नुपर्ने हुन्छ। अर्कोतर्फ चाहिँ नि रोजगार छ।
त्यो चाहिँ राज्य स्तरबाट त्यो क्षमता अभिवृद्धितर्फ काम गर्नु पर्यो भन्नु।
अब अर्कोतर्फ रोजगारदाताको तर्फबाट भनेर हेर्नु पर्दाखेरिमा पछिल्लो पालाको श्रम कार्यालयमा धेरै चाहिँ विवादहरू जान्छन्। आखिर श्रम प्रशासनको चाहिँ एउटा चाहिँ अर्को महत्त्वपूर्ण काम के हो भने श्रम सम्बन्धी विवादहरूको पनि छिटो छरितो र उपयुक्त ढङ्गले समाधान गर्ने नै हो। त्यो मानेमा श्रम कार्यालय त्यसको लागि चाहिँ पहिलो चाहिँ स्टेप हो। श्रम कार्यालयको तर्फबाट पहिले श्रम कार्यालयमा विवादहरू जाने हो। श्रम कार्यालयमा विवादहरू लामो समयसम्म जाने, त्यहाँबाट चाहिँ के छ भने निर्णयको छिनोफानो नभइकन कतिपय निर्णयहरू त्यहाँबाट चाहिँ के छ भने माथि विभागमा मन्त्रालयमा फरवार्ड भएर आउने गरेको हिसाबले हेर्दाखेरिमा श्रम कार्यालय आफूले पनि निर्णय गर्न सक्थ्यो नि। यो कुराको चाहिँ टुङ्गो लाउन सक्ने क्षमता श्रम कार्यालयमा भएन कि, श्रम कार्यालयमा त्यहाँ जनशक्तिको अभाव भयो कि, अथवा त्यहाँ कम्पिटेन्ट अफिसरहरू भएनन् कि भन्ने कुराहरूको अलिकति चाहिँ सोच्नुपर्नेतर्फ पनि यदा कदा कहीँ देखिन्छ। मलाई देख्छु चाहिँ सानातिना विवादहरू छन्, त्यो विवाद श्रम कार्यालयले निर्णय गर्न सक्छ, अथोरिटी पनि छ, तर त्यो विभागमा फरवार्ड हुने, विभागले निर्णय गरिदियोस् भने त्यहाँ जोखिम लिन नचाहने, अथवा त्यहाँ चाहिँ दुई थरी चाहिँ उता गणेशजीले भने जस्तो रोजगारदाता र चाहिँ श्रमिकहरू दुवै त्यहाँ आउँछन्, यो के टाउको दुखाउने, यसलाई माथि पठाइदिउँ भन्ने यो सोचले पनि के छ भने श्रम प्रशासनको प्रभावकारितामा प्रश्न चिन्ह चाहिँ नि उठाउने चाहिँ त्यहाँ ठाउँ छ।
एउटा रोजगारदाताको प्रतिनिधिको रूपमा तपाईँ यहाँ आइरहँदाखेरि श्रम प्रशासन र नेपालको रोजगारदाता बीचको समन्वय र सम्बन्ध चाहिँ के छ, कस्तो छ?
हजुर, समन्वय र सम्बन्धको हिसाबले कुरा भन्नुपर्दाखेरि श्रम प्रशासनबाट पनि रोजगारदाताले पनि अपेक्षा गरेको कुरा के हो भनेदेखि श्रम प्रशासनको श्रम त्यहाँको अधिकारीहरूले बेलामा निर्णय गरिदिउन् र त्यसको कार्यान्वयनमा चाहिँ श्रम ऐन नियम कानुनको कार्यान्वयनमा सहजता आओस् र मुख्य कुरा चाहिँ विवादहरूले साना साना विवादहरूले चाहिँ नि धेरै लामो समयसम्म उद्योगको वातावरण चाहिँ त्यो एउटा भनौँ बिथोलिएर अनुत्पादक ढङ्गले त्यहाँ बस्ने वातावरण नबनोस्, ताकि चाहिँ के छ भने प्रोडक्सनमा चाहिँ नि नोक्सानी हुन सक्ने त्यो अवस्था सिर्जना नहोस् भन्नका लागि टाइमली चाहिँ सेटलमेन्टहरू को चाहिँ अपेक्षा गरेको हो।
आचार्य सर, उहाँले भने जस्तै तपाईँहरूको निर्णय क्षमतामा उहाँले प्रश्न उठाउनुभयो, त्यो निर्णय क्षमता तपाईँहरूले प्रदर्शन गर्न नसकिरहँदाखेरि उहाँहरूको प्रडक्सनदेखि लिएर उहाँहरूको दैनिकीमा समस्या पर्ने गरेको छ। क्षमता अभिवृद्धि गर्न तपाईँहरूले नसकिरहेको या राज्यले तपाईँहरूलाई दिनुपर्ने सेवा सुविधा र त्यस किसिमको जनशक्तिको व्यवस्थापनको पाटो कमजोर हो, के हो विषय?
अनेक कारण छन्। त्यो के हो भने एउटा त संरचनागत कारण पनि हो। संरचनागत कारण भनेको के हो भन्दाखेरि अघि उहाँले भने जस्तो हाम्रा श्रम कार्यालयहरूको कभरेज एरिया चाहिँ कस्तो भएछ भन्दाखेरि हामीले कार्यालयहरू जहाँ जहाँ स्थापना गरेका छौँ तिनले हेर्नुपर्ने जिल्लाहरू चाहिँ नि 8वटा, 9वटा, 10वटा त्योभन्दा बढी छन् है। अनि औद्योगिक कोरिडोरमा बढी उद्योगहरू केन्द्रित छन्, 2वटा 3वटा जिल्लामा बढी चाहिँ नि उहाँहरूको फोकस गर्नुपर्ने अवस्था छ। बाँकी जिल्लामा उहाँहरूले आफ्नो चाहिँ नि उपस्थिति नै पुर्याउन सक्नु भएको छैन। एउटा कारण त्यो पनि हो। अर्को कारण अघि उहाँले भने जस्तो के हो भने श्रम कार्यालयमा वास्तवमा हाम्रो जनशक्ति यसलाई कहाँ रिलेट गरेर हेर्नुपर्ने छ भन्दाखेरि श्रम ऐन 2074 जब आइसकेपछि असाध्यै धेरै चाहिँ नि कामहरू यसमा चाहिँ धेरै एरियाहरू चाहिँ थपिएको छ है। यसले गर्नुपर्ने कामहरूको चाहिँ एरिया एकदमै थपिएको छ। सङ्गठित क्षेत्र, असङ्गठित क्षेत्र, एकजना श्रमिक भएको कुनै पनि व्यवसाय अथवा जति भएको त्योभन्दा धेरै भएको त्यस्तो छ। त्यो कुनै सीमा छैन कि हेर्नुपर्ने निरीक्षण गर्नुपर्ने एरियाहरू त्यति छन्। त्यसले गर्दाखेरि त्यो आधारमा हामी पुरानै संरचना, यी चाहिँ पुरानै हाम्रो राज्य पुनर्संरचना अगाडिकै चाहिँ जति दरबन्दीहरू थिए त्यसरी नै चलिरहेको स्थिति छ। त्यसले पनि भ्याउन नसकेको, काम बढ्यो, हाम्रो दरबन्दी सङ्ख्या, हाम्रा चाहिँ भएका कार्यालयहरू बढेको छैन एउटा। अर्को कुरो चाहिँ के पनि हो भने हामी स्पेसिफिक श्रम कार्यालयको मात्रै कुरा नगरेर जेनेरल प्रब्लम पनि छ यसमा। जेनेरल के हो भने हामीले यो राज्यको पुनर्संरचनासँगै कर्मचारीहरू समायोजन गरेर जाँदाखेरि सङ्घमा चाहिँ कर्मचारीहरू सकेसम्म दरबन्दी कटौती गर्ने, नथप्ने भन्ने पोलिसी बनाएका छौँ। अर्को कुरो हाम्रोमा कस्तो रहेछ भने अर्धन्यायिक निकाय जस्तो पनि हो यो। त्यसले गर्दाखेरि न्याय निरूपण पनि गर्नुपर्छ।
तपाईँ न्याय निरूपण गर्नुपर्ने।
त्यो किसिमको जनशक्ति पहिलो कुरो त कानुनको जनशक्ति रहेनछ हामीकामा, होइन? तल कार्यालयदेखि लिएर विभागसम्म पनि कानुनको जनशक्ति छैन। त्यसले गर्दा त्यो पनि एउटा ल्याप्सेस जस्तो देखिएको छ। अर्को तेस्रो कुरो मेजर हाम्रो चाहिँ विभाग र कार्यालयहरू चाहिँ को उपस्थिति जनाउने र गर्नुपर्ने काम एरिया कहाँ रहेछ त भन्दाखेरि निरीक्षण गर्ने नै हो। हरेक कारखानाहरू, हरेक प्रतिष्ठानहरू, हरेक सङ्गठित असङ्गठित क्षेत्रहरूको निरीक्षण गर्नुपर्छ। त्यो निरीक्षण गर्ने भनेको खास गरी अलिकति प्राविधिक जनशक्ति, किनभने कारखानाहरूमा त मेकानिकल इन्जिनियर भयो, स्वास्थ्य सम्बन्धी प्राविधिक जनशक्ति चाहिन्छ हामीलाई, होइन? त्यो किसिमको चाहिँ जनशक्तिहरू चाहिँ आवश्यकता थियो हामीलाई।
जस्तै सर, तपाईँले यसो भनिरहँदाखेरि तपाईँहरूको कामको दायरा र जिम्मेवारी एकदम ठुलो छ, किनकि हामी श्रम प्रशासन जो श्रमिकसँग जोडिएर आउँछ, नागरिकसँग त्यसको एट्याचमेन्टको कुराहरू हुन्छ, त्यो हेर्दाखेरि यो कुरा त आज उठेका विषय होइनन्, आज उठाइएका मुद्दाहरू पनि होइनन्, यो लामो समयदेखि बहसमा भएका विषय हुन् र पनि हामीले त्यस किसिमको काम गर्न सकिरहेका छैनौँ।
हजुर
हामी एउटा श्रम कार्यालय खोल्छौँ, त्यसको काम त्यहाँ श्रमिक आयो भनेपछि उसलाई न्याय दिने, अन्यथा हामी चाहिँ त्यहाँ श्रम कार्यालयले आफैले जानेर चाहिँ नपुग्ने। यो परिपाटीलाई अन्त्य गर्नको लागि तपाईँहरूको तर्फबाट पहल हुँदैन या ट्रेड युनियनले उठाएका मुद्दाहरू राज्यसम्म पुग्छन्, रोजगारदाताले गरेका गुनासाहरू राज्यसम्म तपाईँहरूसम्म पुग्छन्, तर त्यसको सुनवाई हुँदैन। किन? यो तपाईँहरूको कमजोरी हो या राज्यले सम्बोधन गर्न नसकेको या ट्रेड युनियन या रोजगारदाताहरूले उठाइरहेको जुन मुद्दाहरू छ यो अझै बढी मुखरित र बुलन्द हुनुपर्ने हो? तपाईँहरूको बुझाइ चाहिँ के छ?
हजुर, यसमा के छ भन्दाखेरि सबै समस्याहरू फेदैदेखि सुरुदेखि थिए, अहिलेसम्म निरूपणै भएनन् भन्ने पनि होइन है। समयसँगै हाम्रा भनेको राजनीतिक निर्णयहरूमा भएको परिवर्तनले यो प्रशासन पनि प्रभावित हुन्छ स्वाभाविक रूपमा। मैले अघि पनि निवेदन गरेँ कि श्रम ऐन 2048लाई प्रतिस्थापन गरेर श्रम ऐन 2074 जब आयो त्यसले नयाँ क्षेत्रहरू विस्तार गरेको छ, एउटा कुरो। अर्को कुरो रोजगारको परिस्थितिमा आएको परिवर्तन, वैदेशिक रोजगारमा जुन फ्लो छ त्यसले गर्दा के भयो भने जनताका छोराछोरीहरूको धेरै फोकस त्यता भएर धेरै मान्छे त्यता जान चाहन्छन् भने राज्यले त्यता पनि त नजर दिनु पर्यो। जुन सेक्टर पहिले धेरै चाहिँ काम हुँदैन थियो कि होइन, वैदेशिक रोजगारमा कम काम थियो, त्यतातिर चाहिँ अब अहिले हाम्रो श्रम मन्त्रालय अन्तर्गतको चाहिँ धेरै जनशक्ति, धेरै संरचनाहरू, स्रोत साधनहरू त्यता लाउनु परिरहेको छ अहिले। त्यहाँ तत्काल चाहिँ रेस्क्यु गर्नुपर्ने, जाँदा मान्छे ठगीमा परेका छन्, त्यतापट्टि फोकस भएपछि स्वाभाविक रूपमा यतापट्टि अलिकति कमजोर हुने नै भयो, आन्तरिक रूपमा अलिकति कम भयो।
आन्तरिक रूपमा समस्या देखियो,
तर के चाहिँ हो भने त्यसलाई ब्यालेन्स गरेर अगाडि बढ्नुपर्ने कुरामा प्रयास भइरहेछन्। अहिले मैले भनिरहेका समस्याहरूलाई हल गर्न हामीले प्रयत्न सुरु गरिसकेका छौँ। त्यो के हो भने हामीले चाहिँ अर्गनाइजेसनको चाहिँ फेरि चाहिँ कार्यबोझहरू चाहिँ विश्लेषण गरेर अब कस्तो जनशक्ति चाहिने कानुनको, त्यो मेकानिकल इन्जिनियरहरूको, खास गरी हामीले बाहिरका कार्यालयहरूलाई रोजगार तथा श्रम कार्यालय भन्छौँ, कतिपय मुलुकमा त यसलाई त्यो निरीक्षणालय भनेर चाहिँ राखेको रहेछ नामै। भनेपछि मेन फोकसै हाम्रो चाहिँ निरीक्षणमा हुनुपर्ने नेचरको छ काम। त्यस कारण त्यो किसिमले चाहिँ स्रोत साधन र जनशक्तिले चाहिँ युक्त गरेर प्लस हाम्रा अनि यो अहिले मैले भनेका नमिलेका चाहिँ चिजहरूलाई चाहिँ कार्यालयहरूलाई पनि अब प्रदेशका हेडक्वार्टर भएका ठाउँमा चाहिँ नि एउटा एउटा कार्यालय गर्ने, त्यसपछि अलिकति हामीले कोरिडोरहरूको चाहिँ औद्योगिक कोरिडोरहरूलाई पनि फोकस गरेर त्यहाँ गर्ने, अनि हाम्रो अरू अब चाहिँ अरू सामान्य जिल्लामा नि जहाँ सामान्य पेसा व्यवसाय पसल जे छ त्यहाँ बालश्रमका कुराहरू, न्यूनतम पारिश्रमका कुराहरू सबै कुरा हेर्नुपर्ने हुन्छ। जहाँ पनि मैले अघि भने स्वरोजगारमा समेत हेर्नुपर्ने अवस्था छ अहिलेको कानुनले। त्यसलाई हेरेर हामी फेरि सङ्गठन व्यवस्थापन, सर्वेक्षण, कार्यबोझ विश्लेषण गरेर त्यो किसिमको बन्दोबस्त मिलाउने चरणमा अहिले हामी पुगेका छौँ, छलफल भइरहेछ।
त्यो बन्दोबस्त मिलाउने चरणमा तपाईँहरू प्रवेश गरिरहँदाखेरि त्यसले पूर्णता पाउनुको लागि कति समय पर्खनु पर्ला? तपाईँको आफ्नो टेन्टेटिभ कुनै आइडिया या प्रक्षेपण छ?
यस्तो छ, हाम्रो प्र्याक्टिसकै कुरा गर्दाखेरि पनि के हो भने त्यो चाहिँ अब हाम्रो मन्त्रालयले एसेसमेन्ट गरेर त्यसलाई गृह कार्य गरेर मन्त्रालय र अन्तर्गतको एकमुष्ट बनाउनु पर्ने हुन्छ। त्यसपछि हामी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाउँछौँ, अर्थ मन्त्रालयको सहमति लिनुपर्छ त्यसमा, त्यसपछि क्याबिनेटमा लगेर पास गराउने भएकोले टेन्टेटिभ 2-3 महिना, 3 महिना जतिमा चाहिँ गरिएला।
गणेश सर, केही हदसम्म समस्या छन्, त्यो प्रशासनिक क्षेत्रबाट पनि छ, राजनीतिक क्षेत्रबाट पनि छ र हिजोकै जुन एउटा मानसिकता थियो त्यो मानसिकताबाटै अहिले पनि दरबन्दी लगायतका विषयहरूलाई हामीले व्यवस्थित नगर्दाखेरि समस्या भयो भनेर उहाँले पनि स्वीकार्नुभयो। अर्कोतर्फ उहाँले पनि श्रम प्रशासन र रोजगारदाता बीचको सम्बन्धमा समस्या छ, हामीले चाँडो न्याय पाउनु पर्ने, त्यो न्याय पाउन सकिरहेका छैनौँ, निर्णय क्षमतामा कमजोरी छ भन्दाखेरि यति अव्यवस्थित छ भन्ने कुराको केही हदसम्म यो फेरिस्ता यहाँनिर प्रष्ट भयो। यो फेरिस्ता आइरहँदाखेरि यो अव्यवस्थालाई कसरी व्यवस्थित बनाउन सकिन्छ, तपाईँहरूले बुझेको पाटो चाहिँ के हो?
हामीहरूको संस्थागत संरचनाको कमजोरी छ, हामीसँग दक्ष जनशक्ति छैन, स्रोत र साधन छैन र हामीसँग अहिले श्रम बजारलाई कसरी व्यवस्थित गर्ने भन्ने स्पष्ट राष्ट्रिय श्रम नीतिको पनि अभाव छ। यसलाई पनि पुनरावलोकन गर्नुपर्नेछ। तर अहिले जुन द्वन्द्व देखिरहेको छ श्रम बजारमा, त्यो द्वन्द्व यो हाम्रो संरचना अभाव डेफिनेटली त्यसमा कुनै शङ्कै छैन। 11वटा श्रम कार्यालयले यो मुलुकको 1 करोड 35 लाख श्रमिकलाई सेवा दिन सक्दैन। एक्ज्याक्टली त भन्न सकिँदैन, यो विषयमा फेरि पनि छलफल गरौँला। तर हाराहारीमा जुन 1 करोड 30-35 लाख श्रमिक छ त्यसलाई हामीले 11वटा श्रम कार्यालय, त्यहाँभित्र भएको अहिलेको जनशक्ति, त्यो जनशक्तिको क्षमताले सर्भिस दिन सकिँदैन, त्यसमा दुई मत छैन। यसमा हामीले सुधार गर्नै पर्छ। सँगसँगै अहिले जुन समस्याहरू आइरहेका छ त्यो समस्याको कारण अरू कारणहरू पनि छ। जस्तो श्रम ऐन 2074 ल्याउनको लागि अघि सरले पनि भन्नुभयो, श्रम ऐन 2048लाई विस्थापित गरेर श्रम ऐन 2074 ल्याइएको। यो 74 आउँदै गर्दा लामो एक दशक लामो छलफल भएको छ यो मुलुकमा। त्यो छलफल हामी ट्रेड युनियन कर्मीहरू, रोजगारदाताहरू, सरकारको संयोजनमा लामो छलफल गरेर आएको श्रम ऐन हो र त्यो श्रम ऐनमा भएका व्यवस्थाहरू भनेको श्रमिकहरूको लागि न्यूनतम श्रम मापदण्डको रूपमा बाध्यकारी रूपमा कार्यान्वयन गर्नुपर्ने परिस्थिति हो। समस्या कति बेला आउँछ यहाँ भने जब ती श्रम ऐनमा भएका विषयहरू सामान्यभन्दा सामान्य विषय एउटा कामदार कर्मचारीलाई एक महिनाको उपदान दिनुपर्ने, उसको बिरामीको जुन बिमाको विषयहरू आउला, उसको रोजगारीमा अरू रोजगारीका सेवा शर्तका विषयहरू आउलान्, सामाजिक सुरक्षाका विषयहरू आउलान्, यी कानुनले बाध्यकारी म्यान्डेटरी भनेर लेखिएका विषयहरूलाई पनि जब श्रमिकले पाउँदैन त्यहाँ द्वन्द्व सिर्जना हुन्छ। त्यसकारणले यहाँनिर अलिकति समस्या के आएको छ भने जुन ढङ्गले वर्क प्लेस कोअपरेसन हुनुपर्थ्यो रोजगारदाता र ट्रेड युनियन बिचमा, त्यो कोअपरेसन छैन। इस्युमाथि इस्यु थपिन्छ, झगडाहरूको सिर्जना त्यहाँबाट सुरु भएको छ।
त्यो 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 कोअपरेसन गर्ने एउटा निकाय त तपाईँहरू पनि होला, तपाईँहरू त त्यसको नेतृत्व गरिरहनु भएको छ र पनि तपाईँले भइरहेको छैन भनेर स्वीकार्नुहुन्छ।
एकदम त्यसमा दुई मात्रै छैन, दुई मात्रै छैन। म भन्दैछु, म के भन्दैछु भने श्रम ऐनमा लेखिएको जुन न्यूनतम श्रम मापदण्डका विषयहरू छन् त्यो विषयहरूमा हामीले मागिराख्नुपर्ने विषय हो, राज्यले तिमीले कार्यान्वयन गरिराख भन्ने विषय हो। यो पाटो रोजगारदाताको तर्फबाट यो पाटो कमजोर भएको छ। हो, राज्यले जुन ढङ्गले संरचनाको विकास गर्नु पर्थ्यो, राज्यले जुन ढङ्गले जनशक्तिको विकास गर्नु पर्थ्यो, राज्यले जुन ढङ्गले राष्ट्रिय श्रम नीति बनाएर त्यो अनुरूप श्रम क्षेत्रलाई व्यवस्थित गर्नेतर्फ नियमन गर्नु पर्थ्यो, त्यो गर्न सकिरहेको छैन, आफ्नो ठाउँमा छ। तर सँगसँगै हामी कहाँ आएका मुद्दाहरूलाई, जुन मुद्दाहरू यो मुद्दाको विषय नै हुनु पर्थेन, झगडाको विषय नै हुनु पर्थेन, त्यो सामान्यभन्दा सामान्य विषयहरूमा पनि माग दाबी गर्नुपर्ने, त्यसपछि त्यहाँ द्वन्द्व सिर्जना हुनुपर्ने र ती फाइलहरू फेरि श्रम कार्यालयमा जानुपर्ने, ती फाइलहरू श्रम विभागमा जानुपर्ने, ती फाइलहरू श्रम विभागबाट श्रम मन्त्रालयमा जानुपर्ने जुन परिस्थितिको सिर्जना गरिएको छ, यो भनेको के हो भने वर्क प्लेस, मैले अघि पनि भने, जुन आपसी सहयोग हुनुपर्थ्यो ट्रेड युनियन श्रम बजारभित्र यो तीनवटा पक्ष त्रिपक्षीयताले काम गर्नुपर्छ। राज्य, ट्रेड युनियन र रोजगारदाताको आपसी सहकार्य हुनु जरुरी छ, आपसी सहयोग हुनु जरुरी छ। त्यो आपसी सहयोग नभएको कारणले गर्दाखेरि द्वन्द्व सिर्जना भइरहेछ।
राज्यले बनाएको नीति नियम र कानुनहरू र दिएको सेवा सुविधालाई पनि रोजगारदाताले कार्यान्वयन नगरिदिँदाखेरि यो समस्याको सिर्जना भइरहेको भन्ने तपाईँको भनाइ।
एकदम धेरै धेरै उदाहरणहरू छ, धेरै उदाहरणहरू छन्। राज्यले जुनसुकै प्रक्रियाबाट निर्णय भएको होस्, न्यूनतम ज्यालाको निर्णय हुन्छ हरेक 2 वर्षमा। गएको वर्ष 2 वर्षमा भएन, कोभिडको कारणले 1 वर्ष हामीले लस भयो, त्यो आफ्नो ठाउँमा रह्यो। तर राज्य त्यसपछि गएर रोजगारदाता र श्रमिकको ट्रेड युनियनहरू बसेर भएको निर्णयहरू कार्यान्वयनको लागि जब ट्रेड युनियनले आन्दोलन गर्नुपर्छ, ट्रेड युनियनले मागदाबी गर्नुपर्छ महिनौ दिनसम्म, त्यसपछि यसको दोष कसले लिने? त्यस कारणले गर्दाखेरि
हंसराज सर, यो तपाईँहरूलाई बानी परेको कि यो राज्य अव्यवस्थित यो अलि व्यवहारिक नभइदिएपछिको फाइदा तपाईँहरूले उठाउन खोज्नु भएको कि
बानी पर्या भनेर अब केलाई भन्नुभएको बानी परेको?
भएको कानुनलाई पनि कार्यान्वयन नगरिदिने बानी?
कानुनको कार्यान्वयन अब यो नगर्ने भन्ने हिसाबले त नभनौँ, तर त्यसो भन्दै गर्दा यो पनि हामीले चाहिँ भनौँ न त्यो छ कि के केही समस्याहरू कानुनको पनि यो पूर्ण पालनामा कति यदा कदा समस्याहरू छन्। त्यो समस्या एउटा कुरा के छ भने हामीसँग सबै समग्र श्रम क्षेत्रलाई नियमन गर्ने गरी एउटै मात्रै कानुन छ। त्यो एउटा कानुनलाई समग्र श्रम क्षेत्रमा लागू गर्न खोज्दाखेरि सर्टेन चाहिँ नि यो त्यो रोजगारीका क्षेत्रहरू छन्, ती रोजगारीका क्षेत्रहरूको केही आफ्नै खालका चाहिँ आफ्नै प्रकृतिका समस्याहरू पनि छन्।
यसलाई अलि अझ यसलाई विस्तृत र अझै बुझ्ने तर क्याटेगोरिकली भनिदिनुहोस् त, तपाईँले भन्न खोजेको कुरा।
श्रम क्षेत्रलाई नियमन गर्नको लागि हामीसँग एउटै मात्र कानुन छ, त्यो श्रम ऐन 2074 जो अहिले पछिल्लो कानुन हो त्यो छ। श्रम ऐन 2074 हो।
भनेपछि फरक फरक क्षेत्रको श्रमिकका समस्याहरू समाधान गर्नको लागि फरक फरक किसिमको कानुन हुनुपर्थ्यो, रोजगारदाताको डिमान्ड त्यो हो।
यहाँ श्रम ऐन 2074 छ। त्यो श्रम ऐन 2074 मा त्यहाँ के कुरा छ कि भनेपछि एकजनालाई पनि रोजगारी दिनेको हकमा पनि त्यसमा भएका सबै व्यवस्थाहरू सामान्य रूपमा लागू हुन्छन्।
त्यही कानुन
5000 रोजगारी दिनेलाई पनि त्यही चाहिँ प्रावधानहरू सामान्य रूपमा लागू हुन्छन्। त्यसले गर्दा 5000 दिनेको, 1000 दिनेको, 500 दिनेको केसहरूमा त श्रम ऐन कानुनको कार्यान्वयनमा समस्याहरू छैनन्। त्यसमा चाहिँ के छ भने मैले भन्नुपर्दाखेरिमा त्यो गुनासो चाहिँ हामीसँग छैन। तर त्यो गुनासो के हो भने यो धेरैजसो गुनासो श्रम ऐन कानुनको कार्यान्वयनमा आएको गुनासो भनेको साना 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 क्षेत्र
तर नि सर, त्यसो तपाईँले भनिरहँदाखेरि 5000 पनि श्रमिक नै हुन्, त्यो एकजना पनि श्रमिक नै हो।
हो
फेरि त्यो पाटोबाट हेऱ्यौँ भनेपछि त त्यो कानुन त जायज हो जस्तो देखियो नि, होइन र?
होइन। रोजगारीमा आउनेहरूका न्यूनतम आधारभूत अब चाहिँ नि कुराहरूको प्रत्याभूतिका लागि राज्यले कानुन बनाउनुपर्छ भन्ने कुराहरूमा त्यो दुई मत छैन, होइन। तर के छ भने यो एकदमै पेचिलो विषय पनि हो, धेरै पेचिलो विषय पनि हो। तर म के चाहिँ कुरामा निवेदन गर्न खोजेँ, यो पेचिलो बनाउन खोजेको होइन, यो आफैमा पेचिलो विषय के हो भने हरेक रोजगारदाताको क्षमता चाहिँ बराबर हुँदैन।
विषय पेचिलो कि पेचिलो बनाउन खोजिएको?
त्यो रोजगारीका क्षेत्रहरूको पनि त्यो प्रकृति पनि त्यो एउटै नहुने भएकोले एउटा कानुन एउटा चाहिँ क्षेत्रमा लागू गर्न खोज्दाखेरिमा कुनै समस्या छैन, उहाँहरूले सहजै रूपमा पूर्ण रूपमा पालना हुने भने त्यही कानुन अर्को क्षेत्रमा लागू गर्न खोज्दाखेरिमा त्यहाँ रोजगारदाताका धेरै कठिनाइहरू हुने हुँदाखेरिमा त्यसको पालनामा काहीँ कमी कमजोरी छ भन्ने कुराले नकार्न सकिन्न त्यो हो। तर एउटै कुरा के छ भने अहिले हामी पछिल्लो पालामा के भने धेरैजसो चाहिँ रोज यो श्रम ऐन नियम कानुनका कुराहरूलाई न्यूनतम कुराहरूलाई चाहिँ लागू गरेर जानुपर्छ भन्ने कुराहरूमा हाम्रो चाहिँ चेतनाहरू बढेको पनि छ। उद्योग वाणिज्य महासङ्घको तर्फबाट पनि हामीले यो धेरै अन्तर्क्रिया कार्यक्रमहरूका मार्फतमा पनि के छ भने अब यो दायराभित्र भनौँ न श्रमको नियमन गर्ने जो राज्यले कानुन बनाएको छ त्यसलाई चाहिँ पालना गर्नेतर्फ चाहिँ हाम्रो आफ्नो क्षमता बढाउनुपर्छ। मुख्य कुरा क्षमता बढाउनु पर्ने पनि अवस्था हो।
तपाईँहरूले दिने श्रमिकको पारिश्रमिक र उसलाई दिने सेवा सुविधासँग मात्रै धेरै सम्बन्धित भएर आउँछ।
त्यो कुरामा अब होइन दिने कुराहरूमा श्रम ऐनमा
यो विषय त फेरि कानुनले पनि प्रश्न पारिदिएको छ। तपाईँहरूसँग एउटा श्रमिकले काम गर्न जाँदै गर्दा उसले गर्ने श्रम सम्झौतामा पनि यो विषय उल्लेख हुन्छ र पनि कानुनका छिद्रहरू खोजेर तपाईँहरू उन्मुक्ति खोज्नुहुन्छ।
मुक्ति खोजेको कुराहरू चाहिँ नभनौँ, कहीँ त्यो कमी कमजोरीहरू छन्। अब त्यसै कारण त के छ भने त्यहाँ चाहिँ के छ भने श्रम प्रशासनको भूमिका त्यहीँ बढ्ने हो। त्यस के छ भने कानुनको चाहिँ पालना भयो कि भएन र नभएको रहेछ भने कानुन पालना गर्नको लागि चाहिँ यथासमयमा त्यो चाहिँ निर्देशन जारी भयो भनेदेखि त्यस्ता कमी कमजोरीहरू बिस्तारै हट्दै जान्छन् भन्ने हो।
भनेपछि तपाईँले कहाँ त्यो घिउ घोप्ट्याइदिनु भयो भन्दाखेरि श्रम प्रशासनमै लिएर त्यो घिउ घोप्ट्याउने काम गर्नुभयो। भनेपछि आचार्य सर, तपाईँहरूले कानुन कार्यान्वयन गराउन सक्नुहुन्न भन्ने कुराको पूर्वानुमान र अभ्यासले पनि उहाँहरूलाई त्यो अभ्यस्त बनाइसकेपछि त्यो छिद्रता खोजेर तपाईँहरूमाथि यस किसिमका समस्याहरू थुपारिदिने र तपाईँहरू पनि ती समस्याहरू हामीसँग कानुनी यो निर्क्योल दिने, न्याय निरूपण गर्ने जनशक्ति छैन, त्यसैले गर्दाखेरि हामी पनि हामी कहाँ आएका समस्याहरूलाई मास्तिर मास्तिर धकेल्दै धकेल्दै पठाइदिने विषय यही हो भने श्रमिक सधैँ प्रताडित भइरहनु पर्ने स्थिति। त्यसो भने
के चाहिँ हो भन्दाखेरि त्यसै मात्रै पनि होइन, तर एउटा के चाहिँ हो भने उहाँहरूको साइकोलोजी के छ भन्ने कुरो चाहिँ अब यो अध्ययनै गर्नुपर्ने विषय भयो होइन।
प्लिज
तर के चाहिँ भने वातावरण चाहिँ हामीले अनुमान आकलन गर्न सक्छौँ। हाम्रो कानुन कम्प्लायन्सको वातावरण, कानुनको परिपालनाको वातावरण चाहिँ के छ त समग्र वातावरण भन्ने कुरा चाहिँ अब मैले यहाँ धेरै भनिरहनु पर्दैन। त्यो पनि फेरि किन स्वाभाविक जस्तो भएको छ अहिलेसम्म आइपुग्दा भने हामी सिङ्गो राज्य प्रणालीमै चाहिँ नि पटक पटक चाहिँ चेन्ज गर्दै लिएर आयौँ। त्यसले गर्दा संविधानै पटक पटक चेन्ज गरेका छौँ। त्यो चेन्ज गर्नु भनेको त के हो भने एकचोटि त त्यसलाई परिपालना नगरौँ है, यो ठिक छैन, त्यसकारण अर्को बनाउनुपर्छ भनेर त एडभोकेसी गरिएरै आएको विषय हो नि त। अरू देशको हेर्दा हाम्रो वातावरण, हाम्रो कानुन परिपालनाको वातावरण चाहिँ कमजोरै भएको हो। त्यो एकदम मैले पनि अनुभव गरेको र मलाई यही श्रम सम्बन्धी कुरा गर्दाखेरि पनि अब यति धेरै चाहिँ नि यति धेरै जनताको तर्फबाट दिनभरि लाइनमा बसेर चाहिँ नि भोट हालेर जनप्रतिनिधि चुनेर पठाएको छ, ती जनप्रतिनिधिले त्यत्रो चाहिँ नि इफोर्ट लगाएर कानुन बनाएको छ, फेरि उहाँहरूले मात्रै बनाउनु भएको छैन, सम्बन्धित सरकारवालाहरूलाई ल्याएर विहङ्गम छलफल गरेर बनाइएको कानुन र लागू गरेको कानुन, त्यसको कार्यान्वयन गर्न पनि किन यति धेरै आनाकानी होला भनेर मलाई पनि कहिलेकाहीँ आश्चर्य लाग्छ कि होइन।
के पाउनुहुन्छ त्यसो भने तपाईँहरू?
त्यही अघि मैले भनेको चाहिँ के हो भने हाम्रो प्रवृत्ति नै त्यस्तो भयो कि वातावरणै त्यस्तो भयो। मैले यहाँ अहिले यसले यसो गरो भनेर भन्नु उचित नहोला, तर समग्रमा विचार गरौँ होइन, समग्र वातावरण चाहिँ के छ भन्दाखेरि कानुनको परिपालना गर्ने मान्छे राम्रो गनिन्छ समाजमा कि नगर्ने मान्छे राम्रो गनिन्छ, यतातिर बेग्लै छलफल गरौँला। तर त्यसले हाम्रो श्रम कानुनहरूको परिपालनामा पनि असर पारेको छ डेफिनेटली।
अलिकति स्पष्ट गरौँ कि भएका कानुनहरूलाई सरसर्ती कार्यान्वयन गरिदिएर त्यसको छिद्रता नखोजिदिएको भए तपाईँहरूका उहाँहरूले पुर्याइदिएको समस्याहरू त्यहाँ थुप्रिने थिएनन्। उहाँहरूले त्यो कुरालाई सहज रूपमा कार्यान्वयन गरिदिएको भए तपाईँहरूलाई पनि त्यस किसिमको अप्ठ्यारो पर्दैन थियो भन्न खोज्नुभयो होइन?
केही हदसम्म त हो, किन भन्दाखेरि कानुन लागू भएका दिनदेखि सबै नागरिकले त्यो कानुन परिपालना गर्नुपर्छ, मान्नुपर्छ। त्यसमा चाहिँ नि मलाई थाहा छैन पनि भन्न पाइँदैन भन्ने कानुनको सिद्धान्तै हो नि त। त्यसकारण सबैले त्यो कानुनको पालना गर्नुपर्छ भन्ने बुझिदिएको भए त यति यो अहिले हामीले यो समस्यामा चाहिँ छलफलै गर्नुपर्ने पनि थिएन नि, होइन र? त्यसले गर्दा एउटा कुरो त्यो। अर्को म यहाँ श्रम, यो हाम्रो श्रम सम्बन्धी नीति कानुनकै बारेमा कुरा गर्दाखेरि, हाम्रो श्रम प्रशासनकै सम्बन्धमा कुरा गर्दाखेरि राज्यले पर्याप्त चाहिँ नि ध्यान दिएको र प्राथमिकता दिएको विषय हो यो भनेर चाहिँ म कसरी भन्न सक्छु भन्दा संविधानमै लेखिदिएको छ, मौलिक हकमा लेखिदिएको छ, श्रम सम्बन्धी नीति संविधानमा नि बनेको छ होइन, छुट्टै कानुन डेडिकेटेड कानुन बनाइदिएछ। र खास गरी कहाँनिर चाहिँ फोकस छ भन्दा राज्यको यो मर्यादित श्रम र श्रमिकलाई रोजगारदाताको अथवा प्रतिष्ठानको व्यवस्थापनमा संलग्नता, प्रतिनिधित्व, त्यो किन गरेको भन्दाखेरि त्यो त्रिपक्षीय भनेको छ नि, त्रिपक्षीयमा चाहिँ मजदुरहरू अनि त्यहाँको युनियन र त्यहाँको व्यवस्थापन बसेर धेरै समस्याहरू हल गरून् भनेर त्यो कानुनमा परिकल्पना गरेको छ। उहाँहरू त्यो गर्न मैले अहिलेसम्मको अनुभव हेर्दाखेरि त्यो प्रभावकारी ढङ्गले गर्न सक्नु भएको छैन। कस्तो देखियो भने व्यवस्थापन एकातिर छ,
त्यसमा अलि बढी दोष रोजगारदाताको देख्नुहुन्छ कि के तपाईँहरू, कि श्रमिकको देख्नुहुन्छ?
ठ्याक्कै सबैतिरको छ। सबैतिरको के छ भने म अहिले त्यही भन्दैछु, दुईटा चाहिँ के भने रोजगारदाता र श्रमिकहरू चाहिँ नि एकअर्कामा चाहिँ त्यो एउटा सिङ्गो घर हो नि, त्यो घरलाई हामी मिलेर व्यवस्थापन गरौँ भन्दा पनि पक्ष र विपक्षको चाहिँ आइडियोलोजी होइन, त्यो किसिमको चाहिँ इगो छ एउटा होइन। व्यवस्थापन र आम मजदुरका बिचमा त्यो प्रतिष्ठानमा त्यो निर्वाचित युनियनहरूले होइन, आधिकारिक ट्रेड युनियनले ती दुईटाका बिचमा सन्तुलन कायम गर्ने भनेर त्यो त्रिपक्षीय भनेको त त्यो हो। त्यहाँ त श्रम विभाग कार्यालय जोडिँदैन त्रिपक्षीयभित्र, युनियन, युनियन कर्मीहरू, त्यसपछि चाहिँ व्यवस्थापन कार्य श्रमिकहरू के श्रमिकहरू भन्ने जोडिने।
रोजगारदाता
तर त्यो प्रभावकारी भएको देखिँदैन। उहाँहरूले त्यहीँ मिलाउनु पर्ने कतिपय सानातिना मुद्दा पनि चाहिँ हाम्रोमा आउँछन्, श्रम कार्यालयमा आउँछन्, विभागमा आउँछन्। त्यसकारण त्यो एउटा कमी कमजोरी त्यहाँ पनि अब भनौँ न त्यो भइरहेको स्थिति छैन एक। दोस्रो कुरो त्यहाँभित्र पनि अब युनियनभित्र पनि श्रमिकहरू जति एउटा एकतिर भइदिए पो उहाँहरूको चाहिँ एकताबद्ध आवाजले गर्दाखेरि व्यवस्थापनलाई पनि ती मागहरू पुरा गर्न, ती विवादहरू सुल्झाउन सजिलो हुन्थ्यो।
सहज हुन्छ।
अब उहाँहरू पनि राजनीतिक रूपमा अनेक फ्र्याक्सनमा चाहिँ नि आइडियोलोजिकली विभक्त हुनुहुन्छ।
आइडियोलोजिकली उहाँहरू चाहिँ डिभाइड
त्यसले गर्दा उहाँहरूको एउटाले गरेकोमा अर्कोको समर्थन नहुने, अर्कोले गरेको अर्को नहुने जस्तो किसिमका समस्याहरू पनि त्यहाँ छन्।
अब
त्यसले गर्दा पनि ती मुद्दाहरू पनि श्रम कार्यालय र श्रम विभागमै आइपुग्नु पर्यो। अब त्यहाँ नमिलेपछि त आउने ठोकिने ठाउँ त त्यहीँ भयो।
म ट्रेड युनियनसँग यसको जवाफ लिन चाहन्छु कि तपाईँहरू बिचको आइडियोलोजिकल क्लासले गर्दाखेरि श्रमिकहरू मारमा परे भन्ने श्रम प्रशासनको यो बुझाइ र अभिव्यक्तिलाई तपाईँहरूले कसरी लिनुहुन्छ?
हंसराम सरले उठाएको हामीसँग श्रम क्षेत्रको विविधता छ, धेरै खालको श्रम प्रकृतिको श्रम क्षेत्र छ, त्यो कानुन एउटा छ, यसलाई हामीले इम्प्लिमेन्टेसन गर्न गाह्रो भयो, कार्यान्वयन गर्न गाह्रो भयो भन्ने विषय उहाँले उठाउनुभयो।
तर कानुन एउटै भयो।
तर हामीले बुझेको विषय चाहिँ के हो भने हामीले जुन श्रम ऐन 2074 ल्यायौँ त्यो त न्यूनतमभन्दा पनि न्यूनतम मापदण्ड हो। त्यो सबै नेपाली श्रमजीवीहरूलाई कार्यान्वयन गर्नको लागि ल्याइएको मापदण्ड हो। त्यो इम्प्लिमेन्टेसन एउटा सामान्य तपाईँको चिया बगानमा चिया पात टिप्नेदेखि लिएर एउटा गिट्टी खोट्ने मजदुरदेखि लिएर एउटा किसान खेतमा काम गर्ने किसानदेखि लिएर निर्माण क्षेत्रमा काम गर्ने एउटा निर्माण कर्मीलाई पनि यो कार्यान्वयन गर्न योग्य छ, यो मापदण्ड हामी सक्छौँ भनेर हिजोको दिनमा सहमति गरेर ल्याएको हो नि। यदि हामी के कुरामा छलफल गर्न सक्छौँ भने ब्याङ्किङ इन्डस्ट्रीको लागि भोलिका दिनमा यो मापदण्डभन्दा माथिल्लो मापदण्ड हामी कार्यान्वयन गर्न सक्छौँ, त्यसमा प्रब्लम हुँदैन। तर श्रम ऐन 2074 भनेको त यो एक युनिफर्मिटीको रूपमा एक रूपताका साथ सबै श्रमिकलाई लागू हुने गरी ल्याइएको। त्यसले गर्दा यो विषयलाई विषयान्तर गरेर हामीले सुख पाउँदैनौँ, किनभने त्यहाँ त अत्यन्तै न्यूनतमभन्दा न्यूनतम प्रावधानहरू राखिएको छ, एक नम्बर। दोस्रो जुन म तपाईँको आइडियोलोजीको विषयमा आउँछु, दोस्रो कुरा के हो भने यो सबै फेरि रोजगारदातालाई को भागमा राखेर सबै समस्या चाहिँ उहाँहरूको कारणले आयो, राज्यले एकदमै राम्रो नियमनकारी भूमिकाको रूपमा काम गरेको छ, त्यो पनि गलत हो। राज्यले कानुन बनाएर फालिदिएर त्यो कानुनले श्रमिकको गोजीमा गएर त्यो न्यूनतम ज्याला हालिदिन्छ। राज्यले निरीक्षण र अनुगमन गर्न सक्नु पर्थ्यो कि पर्दैन? अहिलेको श्रम ऐनमा हामीले श्रम अडिटको विषयहरू उठाएका छौँ,
उहाँले त त्यो अगाडि नै स्वीकार्नुभयो कि हामीसँग त्यस किसिमको जनशक्ति छैन, हामीसँग त्यस किसिमको कार्यालय छैन, हामीसँग त्यस किसिमको व्यवस्थापनको पाटो छैन भन्नुभयो नि त उहाँले।
होइन? त्यहाँभित्र म अझ भित्र छिर्न खोज्दैछु। म कहाँभित्र छिर्न खोज्दैछु भने ठिक छ, देखिने क्रममा के हो भने 11वटा श्रम कार्यालय मात्रै छ, हामीसँग इन्सपेक्टरहरू छैन, निरीक्षकहरू छैन, इन्सपेक्सन गर्ने ऊ छैन, इन्सपेक्टरहरू छैन, निरीक्षकहरू छैन, हाम्रो स्रोत र साधनको अभाव छ। यो कुराहरू म स्वीकार्छु। मोटो कुरा के हो भने राज्य सञ्चालन गर्ने जो मान्छेहरू छ उनीहरूको प्राथमिकतामा श्रम क्षेत्र पर्दैन। उहाँहरू श्रमिकलाई देखाउनको लागि मात्र यो श्रम ऐन कानुनहरू ल्याइराख्नु छ। म किन यो आरोप लगाउँछु भने 2074मा आएको हो नि त श्रम ऐन त, आज 2078 भयो, यस 4 वर्ष भइसक्यो, यसका कुन चाहिँ बुँदा कार्यान्वयनमा आयो अहिले हेरौँ।
4 वर्ष गुज्रिसक्यो।
न श्रम अडिटको विषय अगाडि बढेको छ, न निरीक्षणको विषय अगाडि बढेको छ। सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा धेरै लामो डिबेट र एउटा लेनदेनमा आएको विषय हो। हामीले हाम्रा अधिकारहरू छोड्दै गर्दा सुरक्षा खोजेका हौँ। त्यो सुरक्षा भनेको एउटा मजदुर कामबाट ठिक छ, रोजगारी कटौतीको नामबाट यदि कामबाट ऊ सडकमा आयो भने उसलाई सामाजिक सुरक्षाले सुरक्षा दिन्छ भन्ने हो। तर स्थिति के भयो? आज तपाईँको 76 साल साउन 1 गतेदेखि सामाजिक सुरक्षा कार्यान्वयनमा आयो, तर 9 लाख प्रतिष्ठान भएको यो मुलुकमा 16,000 प्रतिष्ठान मात्र दर्ता भएको छ। यो काम कसको? राज्यको हो कि होइन? राज्यले यी प्रतिष्ठानहरूलाई सूचीकरणमा ल्याउने दायित्व राज्यको हो कि होइन?
सुन, राज्य किन डराउँछ? तपाईँहरू त अझ त्यसको गुदीमा जानुपर्ने होइन?
राज्य अब हेर्नुहोस्, यसको केही विषयहरू रहन्छ। राज्य सञ्चालनमा राजनीतिक पार्टीहरू रहन्छन्। राजनीतिक पार्टीहरूलाई हाम्रो ट्रेड युनियनको सोझो बुझाइ चाहिँ के हो भने 5 वर्षमा एकचोटि श्रमिकलाई सम्झिन्छन्, भोटलाई सम्झिन्छन्, 5 वर्ष, त्यसपछि बाँकी 5 वर्ष चाहिँ राज्य सञ्चालन गर्ने नोटलाई सम्झिन्छ।
महाधिवेशनमा, चुनावमा
त्यसकारण श्रमिक मारम पर्यो।
नोट रोजगारदातासँग छ भन्नु खोज्नु भएको,
रोजगारदातासँग नोट हुन्छ, श्रमिकसँग भोट हुन्छ, त्यो भोट 5 वर्षमा एकचोटि मात्र काम लाग्छ।
नोट त सधैँ काम लाग्ने भयो।
त्यसकारणले यो त सधैँ काम लाग्ने भयो। त्यसकारणले मलाई लाग्छ यो रोजगारदातालाई मर्का पर्छ, त्यसकारणले यो कसी कसाउ गर्न हुँदैन भनेर लागू गर्न खोजिएको हो कि ल्याइदियो, यो परिवर्तन भयो भनेर आयो, घोषणा पनि भयो सामाजिक सुरक्षा, तर भयो के त अहिले 3 लाख मजदुर पनि सूचीकरण भएको छैन, 3 लाख सूचीकरण डाटामा भएको छ, रेगुलर त्यहाँ योगदान गर्ने, रकम योगदान गर्ने सङ्ख्या कति छ, त्यहीँनिर अर्को समस्या छ। त्यसकारण म अघिको तपाईँको एउटा प्रश्नमा आउन खोज्दैछु।
यस मानेमा नि गणेश सर,
ट्रेड युनियनहरूलाई एउटा ब्लेम छ, यी ट्रेड युनियनहरू हाइली पोलिटिसाइज छन्, यिनीहरूले श्रमिकको पेसागत मुद्दाभन्दा पोलिटिकल एजेन्डामा बढी काम गर्छ भन्ने जहाँसम्मको कुरा छ।
अझ भनौँ श्रमिकलाई देखाएर आफ्नो बार्गेनिङ पावर बढाउँछन् ट्रेड युनियनवालाहरूले।
बार्गेनिङ पावर बढाउँछन् ट्रेड युनियनले भन्ने एउटा पाटो छ र अत्यन्त विवादित ट्रेड युनियन आन्दोलन छ। त्यो कारणले गर्दाखेरि पनि हामीले समस्या समाधान गर्न सकेनौँ भन्ने उहाँहरू दुवैजना सरहरूको आशय पनि रह्यो। केही हदसम्म ट्रेड युनियन आन्दोलन श्रम ऐन कानुनमा भएको व्यवस्था अनुसार एउटा प्रतिष्ठानमा एकभन्दा बढी ट्रेड युनियनहरू सङ्गठित हुन सक्ने, दर्ता हुन सक्ने अवस्था छ, त्यसमा दुई मत रहेन। किनभने 25% कामदार कर्मचारीले समर्थन गरे पनि ट्रेड युनियन दर्ता हुन्छ, होइन? त्यही अनुसारको सङ्घ पनि हुन्छ, त्यही अनुसारको तपाईँको महासङ्घहरू पनि भन्ने विभिन्न खालको प्रावधानहरू छ। त्यस कारणले यहाँनिर एउटा मात्रै ट्रेड युनियन रहने स्थिति चाहिँ रहँदैन, त्यसमा दुई मत रहेन। तर कुरो के हो भने पहिलो कुरो एउटा कुरा म क्लियर गर्छु, ट्रेड युनियन र राजनीतिलाई हामीले फरक ढङ्गले हेर्न सक्दैनौँ। के हो भने ट्रेड युनियनको मुख्य काम भनेको श्रमिकको हक र हितको संरक्षण गर्ने हो। त्यो हक र हित राज्यसँग जोडिएको हुन्छ, राज्यसँग जोडिएको हक र हितको विषयलाई कार्यान्वयन गर्ने को हुन्छ भने राजनीतिक पार्टी हुन्छ। त्यस कारणले ट्रेड युनियन आन्दोलन र राजनीति फरक विषय होइनन्, सँगसँगै अगाडि बढ्छ। मात्र विषय के हो भने ट्रेड युनियनले राजनीतिलाई कति प्रभावित गर्न सक्यो, हस्तक्षेप गर्न सक्यो र श्रमिकको पक्षमा नीति निर्माण गराउन सक्यो, वा ट्रेड युनियनहरू पार्टीको पछाडि लागेर पार्टीको एजेन्डामा मात्र हिँड्यो र पार्टीको झन्डा बोकेर पार्टीका एजेन्डाहरूलाई मात्र अगाडि बढ्यो, विषय त्यति मात्रै फरक हो। पछिल्लो चरण, म अब अलिकति तपाईँहरूलाई धेरै निराशावादी कुरा गर्नु, म आशावादी कुरा गर्छु। पछिल्लो चरणमा यस्ता खालका विकृतिहरू ट्रेड युनियन आन्दोलनमा नआएको होइन, आएका हुन्। तर पछिल्लो चरणमा हामीले सबै ट्रेड युनियनहरूलाई विचारभन्दा माथि उठेर विविधतामा एकताको नारामा हामीले जेटियुसिसी जस्तो संस्थाहरूको निर्माण गरेका छौँ। र पछिल्लो चरणमा सर यहीँ हुनुहुन्छ, जेटियुसी संस्था निर्माण गरेका छौँ, मैले टुङ्गाएँ, जेटियुसी संस्था निर्माण गरेका छौँ।
अब नि
हाम्रा सम्पूर्ण मुद्दाहरूलाई हामी त्यहीँ छलफल गर्छौँ, त्यो प्लेटफर्ममा छलफल गर्छौँ। त्यो भनेको सबै ट्रेड युनियनहरूको साझा मञ्च हो। हामी सरकारमा प्रतिनिधित्व गर्दाखेरि पनि त्यही जेटियुसिसी मार्फत जान्छौँ, मुद्दाहरू उठाउँदा त्यही जेटियुसिसी मार्फत उठाउँछौँ। भनेपछि तपाईँहरूले के चिन्ता गर्नु हुँदैन। म तपाईँको मिडिया मार्फत के भन्छु भने ट्रेड युनियनहरूले श्रमिकका साझा मुद्दामा एक भएर लड्नुपर्छ भन्ने मान्यतामा काम गर्न सुरु गरेको छ।
गणेश सर, त्यो भनिरहँदाखेरि हामी कहाँ कतिपय केही गुनासो आउँछन् भन्दाखेरि सामाजिक सुरक्षा कोषमा गइसकेका संस्थाहरू पछिल्लो समयमा केही दिनसम्म, केही महिनासम्म उनीहरू निरन्तरता पाए, त्यसपछि उनीहरूलाई त्यो रोजगारदाताले निरन्तरता दिएन र त्यो विषय तपाईँहरूको जानकारीमा छ। तर तपाईँले भन्नुभयो कि 1 करोडभन्दा बढी श्रमिकहरू तपाईँहरूसँग हुनुहुन्छ, ती श्रमिकहरू त्यो कन्टिन्युटीको लागि तपाईँहरू जस्तो सङ्गठन, तपाईँले जेटिसियुसी भन्नुभयो जुन श्रमिकहरूको ट्रेड युनियनको एउटा छाता सङ्गठन तपाईँहरूले बनाउनु भएको छ, त्यसले बोलेको खै त? तपाईँहरू त्यस पक्षमा गएर आन्दोलित भएको खै त? कार्यान्वयन गराउनुको लागि तपाईँहरूले त्यो एजेन्डा उठाइदिनु पर्दैन थियो। ती श्रमिकहरू तपाईँहरूले त्यसो हुङ्कार गरिदिएको भए ती श्रमिकहरू आज सडकमा लाइन लाग्थ्यो होला नि त। उनीहरूको गुनासो तपाईँहरूले किन सम्बोधन गर्न सक्नुहुन्न?
गर्न के बाँकी रह्यो भने हिजो जुन 60को दशकमा जुन ढङ्गले ट्रेड युनियनहरू अलिकति ऱ्याडिकल बढी हुन्थे, आन्दोलन बढी हुन्थ्यो, त्यो क्रममा हामी फर्किने हो त?
आवश्यकता पर्यो कि?
आवश्यकता पर्या हो त? हामीले अहिलेसम्म के विश्वास गरेको हो भने हामीसँग केन्द्रीय श्रम सल्लाहकार समिति छ। त्यो भनेको ट्रेड युनियन श्रम ऐनले व्यवस्था गरेको ट्रेड युनियन त्रिपक्षीय संरचना सबैमा उपल्लो तहको त्रिपक्षीय संरचना हो। त्यो संरचनाको क्रियाशीलता हेर्नुहुन्छ अहिले आजको मितिमा जुन बेला तपाईँको 2 वर्षमा एकचोटि मिनिमम वेजको निर्णय गर्नुपर्छ त्यति बेला बस्छ, त्यसपछि त्यो संरचनाको कामै छैन, त्यो क्रियाशील नै छैन। हाम्रो कुरा त हामीले जेटियुसिसी मार्फत उठाइराखेका छौँ त। सामाजिक सुरक्षाको कुरा जुन उठाउनुभयो, सामाजिक सुरक्षा ऐन ल्याउँदै गर्दा, यसको कार्यविधि बनाउँदै गर्दा, यसका योजनाहरू ल्याउँदै गर्दाखेरि कहीँ न केही त्रुटिहरू भएको छ है। साथीहरूले उठाउँदै आउनु भएको छ, खाइपाएको सुविधाहरू कटौती भएको छ, खाइपाएको सुविधाहरू कटौती भएको छ।
ब्याङ्किङ क्षेत्रले विशेष गरी त्यसमा विरोध जनाएको छ।
त्यहाँबाट हामीले जे कन्ट्रिब्युसन गर्छौँ त्यो कन्ट्रिब्युसनको आधारमा हामीले रिटर्न पाइराखेको छैनौँ। सामाजिक सुरक्षामा सूचीकृत हुँदै गर्दाखेरि हामीहरूको सिबिए जुन सामाजिक सौदाबाजीको अधिकार छ त्यो अधिकारको कटौती हुँदै गइराखेको छ।
सामाजिक सुरक्षामा सूचीकृत हुँदै गर्दाखेरि अरू विविध खालको समस्याहरू आइरहेको छ, त्यसले गर्दा यसलाई संशोधन गर्नुपर्छ भनेर एक खालि साथीहरू अदालतसम्म पुग्नु भएको छ। हामीले यो विज्ञप्ति मार्फत उठाएका छौँ, डेलिगेसनबाट उठाएका छौँ, तर राज्यले यो कुराहरू समयमा यसलाई सम्बोधन गर्न सकेको छैन र पछिल्लो चरणमा यसलाई एउटा समिति बनाएर छलफल गर्ने क्रम बल्ल सुरु भएको छ।
अब नि रोजगारदाता
त्यसले गर्दा तपाईँले भन्नु खोजेको ट्रेड युनियनले केही गरेन भन्ने होइन। ट्रेड युनियनले त हाम्रो कुराहरूलाई दुईवटा ढङ्गले, एउटा कुरो के हो भने कन्सल्टेटिभ एप्रोचमा उठाउने हो, दोस्रो हामी आन्दोलनमा जाने हो। यदि राज्यले खोजेको, रोजगारदाताले खोजेको भने आन्दोलन गर्न हामीलाई गाह्रो विषय भएन।
भनेपछि तपाईँहरू
अहिले हामी कन्सल्टेटिभ एप्रोचमा छौँ कि हाम्रा समस्या यी हुन्, यो समस्याको समाधान हुनु पर्यो।
रोजगारदाता तपाईँहरूले समस्या के हो? सामाजिक सुरक्षा कोषमा गइसकेपछि पनि त्यसलाई निरन्तरता दिन नसक्नु या सामाजिक सुरक्षा कोषमा जान तपाईँहरू इच्छुक नहुनु, कारण चाहिँ के हो?
स्वस्थ गतिमा छ भन्ने कुरामा विवाद छैन, तर
त्यो तपाईँहरू इच्छुक नभइदिएकाले त्यसको सुस्तता देखियो भन्ने हो नि त फेरि।
होइन, इच्छुक नभइदिएको हिसाबले चाहिँ त्यसरी निष्कर्ष निकाल्ने हो भनेदेखि चाहिँ त्यहाँ मलाई के लाग्छ भनेदेखि त्यसले झन् समस्या ल्याउँछ।
नै, त्यो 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 भन्न खोज्नुको अर्थ त्यो कोषमा गएका श्रमिकहरूको सङ्ख्या र उहाँले करिब हामीसँग कति रोजगारदाता भन्नुभयो?
समस्या
9 लाख प्रतिष्ठान त कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता छ, अहिले अझ 16,000 प्लस छ।
9 लाख प्रतिष्ठानहरूमध्ये कति मात्रै गए? 16,000 मात्रै गयो भनेपछि त्यो बाँकी रहेको त्यो लाखौँ त्यो प्रतिष्ठानहरू चाहिँ कहिले जान्छन्? यसरी गइयो भने त एउटा पुस्ता या दुई पुस्ता गइसकेपछि मात्रै जाने स्थिति रह्यो क्या।
त्यसमा म अलिकति त गणेशजीको कुराहरूमा चाहिँ अलिकति प्रश्न के पारौँ भने अब हामी कहाँ चाहिँ सबै किसिमको बिजनेस युनिट चाहिँ आर्थिक क्रियाकलाप गर्ने युनिटहरूको सङ्ख्या 9,23,000 छ भन्ने हाम्रो आँकडा हो। पछिल्लो चाहिँ यो भनौँ न आँकडा हो।
आँकडा चाहिँ राख्नुहुन्छ तपाईँहरूले।
तर त्यसमध्ये पनि ठ्याक्कै आधी जति त सबै त्यो अनौपचारिक क्षेत्र छ। अब त्यसमध्ये 4,50,000को कुरा गरौँ न, त्यो औपचारिक क्षेत्रमा आयो। त्यसमध्ये
ओके, 9 लाखबाट हामी 4 लाखमै आउँ, जो
पनि हो 4,50,000 त्यसमध्ये पनि चाहिँ दर्ता भएका मध्ये पनि 85% त फेरि साना छन् भने ठुला औद्योगिक चाहिँ नि सङ्गठित उद्योगहरूको सङ्ख्याका हिसाबले प्रतिष्ठानको हिसाबले कुरा गर्दाखेरि ज्यादै न्यून छ।
दायरामा छन् उसको
मैले अघि के निवेदन गर्न खोजेको थिएँ भनेदेखि गएर हाम्रो चाहिँ कुरा चाहिँ गणेशजीले जो कुरा भन्नुभयो नि, यो न्यूनतम चाहिँ मापदण्ड हो, यो चाहिँ अझ उच्चतम त भएकै छैन भन्ने कुरा छ। अब हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा, नेपालको जुन सामाजिक आर्थिक राजनीतिक र जुन चाहिँ हाम्रो चाहिँ परिवेश छ, त्यो परिवेशमा जुन अहिले हामीले कानुनहरू ल्यायौँ, 48 र 74को कानुनमा अघि महानिर्देशकज्यूले जो भन्नुभएको थियो त्यो यसको एकदम दायरा बढेको छ। 48ले कभरेज जो दिएको थियो त्यो चाहिँ कभरेज चाहिँ 74मा धेरै ठुलो बढेको छ। यसको चाहिँ नि कार्यान्वयनको क्षेत्र, यसले समेट्ने विषयहरू र दिनुपर्ने रोजगारदातालाई जिम्मेवार बनाएका विषयहरू पनि थुप्रै चाहिँ दायित्वहरू सिर्जना भएर आएको अवस्था छ। त्यसकारण 74 अगाडिको कार्यान्वयनको अवस्था र त्यसपछिका हालका दिनहरूको कार्यान्वयनको अवस्थालाई हेर्दाखेरि निस्सन्देह रूपमा केही समय लिन्छ भन्ने मेरो अनुरोध हो। यसको चाहिँ के भने एकाएक चाहिँ के भने हामीले एउटा चाहिँ सिस्टमबाट अर्को सिस्टममा आउँदाखेरिमा केही चाहिँ नि अप्ठ्याराहरू हुनु स्वाभाविक हो र यसलाई चाहिँ हामीले अन्यथा लिनु चाहिँ हुँदैन र हामीले चाहिँ यो क्रमैसँग अगाडि जान्छ र यसमा चाहिँ हामी एउटा निश्चित समयपछि चाहिँ एउटा सबै कार्यान्वयनको स्थिति र पालनाको स्थिति चाहिँ सहज र राम्रो हुन्छ भन्ने हिसाबमा जानुपर्छ र त्यही हिसाबले हामीले त्यो सोच राख्नुपर्छ। मैले निवेदन गरेँ। अब यो रोजगार यो चाहिँ सामाजिक सुरक्षामा चाहिँ दर्ता हुने क्रमहरू चलिरहेछ। अहिले पछिल्लो पाला केही विवादले पनि यो कोर्टमा गएकोले पनि छ र यसमा चाहिँ रोजगारदाताको मात्रै भन्नुभन्दा पनि हाम्रो चाहिँ कामदार श्रमिक साथीहरूको पनि के बुझाइ छ भनेदेखि अब हामी त्यहाँ जाँदाखेरिमा हामीलाई चाहिँ हुने फाइदा र अहिले पाइराखेको सुविधाहरूको बारेको अन्तरहरू उहाँले केलाइरहनु भएको छ। त्यहाँ जाँदाखेरिको चाहिँ नि जानु पर्दाखेरि हामीले भोलि पाउने कुराहरूको ग्यारेन्टी भएन भन्ने र हामीलाई त्यहाँ सूचीकरण नगरियोस् भन्ने एकातिर पनि छ। तर त्यो बहानामा गणेशजी यहीँ हुनुहुन्छ, त्यो बहानामा फेरि चाहिँ के छ भने ओहो राम्रो भयो त्यहाँ जान नपाए हुन्थ्यो भनेर त्यसरी चाहिँ रोजगारदाताले चाहिँ पन्छिन खोजेर उहाँहरूले पनि चाहिँ उदासीन भएर बसेको अवस्था हो भनेर
नै धेरैको संशय तपाईँहरू त्यो मानेमा चाहिँ पर्खेर हेरेको अवस्थामा हुनुहुन्छ कि भन्ने अर्थमा।
त्यसरी पनि निष्कर्ष निकाल्दाखेरिमा फेरि हामी चाहिँ के छ भने हामी चाहिँ ठिक निष्कर्षमा पुग्दैनौँ कि भन्ने हो। र म यहाँ चाहिँ के निवेदन गर्न चाहन्छु भने त्यहाँ जानुपर्छ, जाने क्रम अगाडि छ, केही अलमल छ, त्यसमा परेका केही गाँठाहरू हामीले फुकाएर जानुपर्छ र त्यसका लागि अहिले हामी प्रक्रिया पनि के छ भने
आचार्य सर, यो कानुनहरू नै कार्यान्वयन गराउन समस्या चाहिँ किन आउँछ?
कानुन लागू भएको रातिदेखि नै त्यो लागू हुन्छ, सेन्सिटाइजेसन पनि जरुरी छैन, कानुनमा लेखेको भाषा त त्यही हुन्छ होइन।
हो नि, हो नि।
तर हाम्रोमा अघि मैले भने एउटा वातावरणको पनि समस्यै हो, यो कुरो पक्का हो, उहाँले पनि स्वीकार्नुभयो
एउटा मोटर बाइकले बाटोमा लेन क्रस गर्यो भनेपछि तत्कालै जरिवाना तिर्नुपर्ने, तर श्रमिक जसको जीवन उसको विषयमा तपाईँहरूका त्यहाँ मुद्दा मामिला पुग्यो भनेपछि उसले न्याय नपाउने,
पर्ने होइन। हामी न्याय नपाउने हामी कहाँमा गएको मुद्दा
न्याय पाउँदै गर्दाखेरि समय धेरै कटिसक्ने, एउटा श्रमिक वृद्ध अवस्थामा पुगिसक्ने।
अहिले त्यस्तो छैन। त्यहाँ चाहिँ त्यसरी विवादहरूलाई चाहिँ नि डिसिजन नदिएर ढिलोसम्म गरेको चाहिँ अवस्था छैन। मलाई जहाँसम्म लाग्छ त्यो लेभलको गुनासो छैन पनि होला र मैले त्यहाँ हेर्दा पनि त्यस्तो चाहिँ पेन्डिङ इस्युहरू छैनन्। सकेसम्म हामी त के गरिरहेछौँ भने विवादहरूलाई सकेसम्म चाँडो तपाईँहरू मिलेर आउनुहोस् फर्स्टमा, एउटादेखि दुईवटाभन्दा वार्ता धेरै नगर्ने, त्यहाँ लिङ्गरिङ नगरौँ। किन भन्दा तपाईँहरू यो हामीले हेर्दाखेरि यो देखियो, तपाईँहरू आफू मिलेर आउनलाई तपाईँहरूलाई 7 दिनको टाइम, यदि त्यो 7 दिनमा तपाईँहरू मिल्नु भएन भने जानकारी दिनुहोस् हामीलाई, हामी चाहिँ नि डिसिजन गरिदिन्छौँ एउटा। त्यसपछि उहाँहरूलाई चाहिँ नि श्रम अदालतमा जाने छुट छँदैछ होइन, कानुनले त्यो दिएकै छ। त्यसकारण त्यहाँ त्यसरी ढिलो भएको छैन। तल श्रम कार्यालयहरूले पनि के हो भने निरीक्षण, कतिपय कानुनमा कस्तो छ भने निरीक्षण गर्दा मापदण्ड पुरा भएको भेटिएन भने तपाईँको मापदण्ड पुरा भएको देखिएन, पुरा गर्नुहोस् भन्ने मात्रै हो। त्यहाँ दण्डित गर्ने प्रावधान छैन कानुनमा। कतिपय चाहिँ खालि सचेत गराउने, अबदेखि यसो नगर्नुहोस् भन्ने लेखेर पठाउने हो। ती कुराहरू पनि प्रम्प्टली भएछन्
त्यति सफ्ट कानुन भएर पनि यो समस्याको सिर्जना भएको हो कि के?
होइन, सबैमा सफ्ट होइन। केही विषयहरू मैले भनेको त्यो निरीक्षण गरेर धेरै चिजहरू चाहिँ त त्यसरी खालि सचेत मात्रै गराउने हुन पनि हो। सबै कुरामा दण्डित मात्रै गरेर मात्रै भन्दा पनि भर्सक चाहिँ एजुकेट गरेर होइन, मान्छेलाई सभ्य बनाउँ, सभ्य ढङ्गले कानुनको पालना गरौँ अनि अन्तिममा सभ्य राज्य बनाउँ, यही हो नि उद्देश्य त
अब मैले सुरुमा सरकारी तर्फबाट जान्न चाहेँ कि आचार्य सरबाट यो श्रम प्रशासनको सुधार हामीले कसरी गर्न सकिन्छ, यसका चुनौतीहरू के हुन्, संक्षिप्तमा भनिदिनु होला, समय कम छ।
हो। पहिलो कुरो त के चाहिँ हो भने श्रम प्रशासनलाई प्रभावकारी बनाउनु पर्यो, यसको सुधार भनेकै होइन।
राइट,
त्यो प्रभावकारी बनाउने भनेको हाम्रो अघि उहाँहरूले भने जस्तो नीतिमा कानुनमा कहाँनिर चाहिँ कमी कमजोरी छन् त्यो निरन्तर चल्ने चिज हो। हामीले कार्यान्वयन गरेर जाँदै यहाँनिर चाहिँ ल्याप्सेस भएछ, कार्यान्वयन गर्न पनि कठिनाइ रहेछ, अथवा गर्दा यो पक्षलाई बढी मार्का पर्दो रहेछ, सामान्य गल्तीमा ठुलो सजाय हुँदो रहेछ, यी यस्ता फिडब्याकका आधारमा त्यसलाई कन्टिन्युअस प्रोसेसमा चाहिँ सुधार गर्दै जाने नम्बर 1 कुरो। नम्बर 2 कुरो अघि छलफल गरिसकियो, ती कानुन नीतिहरू कार्यान्वयन गर्नका लागि हाम्रा संरचनाहरू पर्याप्त छन् त? यदि छैनन् भने कन्टिन्युअस रिभ्यू गर्ने हो। त्यसलाई रिभ्यू गरेर थप्ने, घटाउने, कटौती गर्ने, जे गर्ने त्यो प्रोसेसमै छ हाम्रो। त्यो अघिल्लो नीतिका कुराहरूमा नि हामी निरन्तर प्रोसेसमा छौँ। मैले अघि पनि भनिसकेँ, हाम्रा संरचनाहरूको चाहिँ फेरबदल गर्नुपर्ने, दरबन्दीहरू चाहिँ पुनर्संरचना गरेर चाहिएकोलाई थप्ने, नचाहिएकोलाई कटौती गर्ने अहिले हामी प्रोसेसमै छौँ। त्यो मन्त्रालय चाहिँ कमसेकम त्यो प्रोसेसमा काम भइरहेको छ, त्यो गर्ने। त्यसपछि चाहिँ के हो भन्दाखेरि हामीले सँगसँगै सचेतनामूलक कार्यक्रमहरू अगाडि लिएर जाने हो। ठाउँ ठाउँमा हाम्रा चाहिँ अघि मैले भने नि औद्योगिक कोरिडोरहरूमा बढी उद्योगी व्यवसायीहरूसँग रोजगारदाताहरू मजदुरहरू त्यहाँ छन्, त्यहाँ केन्द्रित हुने। अरू ठाउँमा पनि हाम्रो दायरा छ, सबै ठाउँमा छ। अहिले हिमाली जिल्लामा गएर पनि केही न केही पसल व्यवसाय गरेको छ, त्यहाँ पनि कुनै चाहिँ बाल श्रमिक छ कि अथवा कुनै श्रमिक छ कि त्यसलाई न्यूनतम पारिश्रमिकको कुरा गरेको छ छैन जस्ता कुराहरू रजिस्टर भएको छ छैन। एउटा सामान्य मोटरसाइकल देखियो, वर्कसप देखियो भने त्यहाँ पनि ती कुराहरू पालना भएको छ छैन भनेर हेर्नुपर्ने हाम्रो ठुलो दायरा छ। ती कुराहरूलाई चाहिँ सबैलाई चाहिँ नि होइन त्यो दायरामा लिएर आएर दर्ता गराउनेदेखि लिएर सचेत गराउने, सचेतना गराउने जस्ता कार्यक्रमहरू पनि सँगसँगै लिएर जाने हो। र कस्तो भने हामीले सोचेको त्यो एउटा आइडियल चाहिँ नि पोजिसन भनेको त धेरै अलि परै छ, तर हाम्रो सबैको ध्येय चाहिँ के हो भने त्यो आदर्श स्थितिमा पुग्ने नै भन्ने हो। तर हामी गर्दै लाने हो, निराश पनि बन्ने होइन, प्रयासरत एकदम चाहिँ कन्टिन्यू प्रयासरत छौँ।
त्यसका लागि तपाईँहरू प्रयासरत हुनुहुन्छ।
तर के चाहिँ हो भने सबै चिजहरू एकैचोटि उत्ताउलो पाराले चाहिँ अगाडि बढेर पनि हामी पुगिँदैन। धेरै चाहिँ नि 1200 मिटरको चाहिँ दौड गर्ने मान्छे सुरुमा बिस्तारै नै हिँडेर जान्छ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै सबै काम हुँदैछन्, हुन्छन्। अन्तिममा हामी एउटा चाहिँ सबैले कानुनको परिपालनाको उसमा पुग्यो भने सबैको कल्याण छ यसमा।
सुधारका लागि के के गर्नु पर्ला?
सुधारको लागि उहाँहरूले थपेको कुरालाई नदोहोऱ्याउँ, जहाँ संस्थागत संरचनाका कुराहरू, जनशक्तिको कुराहरू, जनशक्तिलाई ट्रेन गर्ने कुराहरू, जनशक्तिलाई रिट्रेन गर्ने कुराहरू, यी धेरै कुराहरू उठिसक्यो, म यसलाई रिपिटेडली उठाउन चाहँदैन। हामी पनि त्यतिकै जिम्मेवार ढङ्गले आउन सक्नुपर्छ। रोजगारदाताले पनि यो श्रम ऐन कानुन, श्रम प्रशासनलाई कसरी सुशासनयुक्त ढङ्गले यसलाई पारदर्शी रूपमा अगाडि बढाउने रोजगारदाता त्यत्तिकै इमान्दारीपूर्वक आउनुपर्छ भने ट्रेड युनियनहरूको पनि केही खामीहरू छन्, केही कमी कमजोरीहरू छन्। ती कुराहरूलाई सुधार गर्दै ट्रेड युनियनहरूले एकीकृत भएर, एकताबद्ध भएर बढीभन्दा बढी श्रमिकहरूलाई सङ्गठित गर्ने, उनीहरूलाई सचेतना गर्ने र त्यो सचेत श्रमिक शक्तिको माध्यमबाट श्रम बजारलाई सुधार गर्दै दबाब सिर्जना गर्दै ट्रेड युनियन जानुपर्ने पाटो मैले देखेको छु भने दुई तिनवटा कुरा अझै पनि राज्यको तर्फबाट गर्नुपर्ने कुराहरू छुटेको छ। पहिलो कुरा के छुटेको छ भने अहिले हामीले बनाएको जुन राष्ट्रिय श्रम नीति छ, अहिले हामीसँग भएको जुन श्रम ऐन कानुनहरू छन् त्यो भित्र जस्तो ट्रेड युनियन ऐन 2049, 2049को ट्रेड युनियन ऐन भनेको त्यो एकात्मक सरकार शासन प्रणाली भएको बेलाको ऐन हो। अहिले हामी सङ्घीय संरचनामा गइसक्यो, हामीसँग तीनवटा सरकार छ। यो ट्रेड युनियन ऐनलाई संशोधन गर्नुपर्ने, ट्रेड युनियन ऐनभित्र श्रमिकका सम्पूर्ण हकका विषयहरू व्यवस्थित गरिएका हुन्छ, त्यसलाई संशोधन गरेर अगाडि जानुपर्छ। र दुईटा अर्को कुरा म के थप्न चाहन्छु भने यी सबै विषयहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने भनेको के हो भने सामाजिक संवादको माध्यमबाट हो, छलफलको माध्यमबाट हो, बहस र परामर्शको माध्यमबाट अगाडि बढाउने। त्यसको लागि राज्यले जुन मेकानिजम बनाउनु पर्थ्यो, राज्यले त्यो मेकानिजम बनाउन सकेको स्थिति छैन। त्यो भनेको के हो भने जसरी केन्द्रीय स्तरमा केन्द्रीय श्रम सल्लाहकार समिति छ, त्यसै गरी राज्यले प्रदेश स्तरमा श्रम सल्लाहकार समिति बनाउनु छ, जहाँ श्रमिकले आफ्ना यी मुद्दाहरूलाई राख्ने प्लेटफर्म पाउन्। त्यसै गरी तपाईँको स्थानीय तहको सरकारको लेभलमा पनि श्रमिक र राज्य, रोजगारदाता राज्य सहितको एउटा संरचना बनाउन सक्यो भने श्रमसँग सम्बन्धित जति पनि मुद्दाहरू रहन्छन् त्यो प्लेटफर्ममा छलफल हुन्छ, त्यो संरचनामा छलफल हुन्छ र ती समाधान गर्दै अगाडि बढ्ने एउटा बाटो तयार हुन्छ। र अर्को कुरा के हो भने हामीसँग अहिले सबैभन्दा समस्याको विषय मैले अघि पनि भने, हामीसँग रिलायबल डाटा छैन, हामीसँग विश्वास गर्न लायक तथ्याङ्क छैन। आजको मितिमा कति युवा विदेशमा छन् भन्नुहुन्छ भने कसैले 40 लाख भन्छ, कसैले 45 लाख भन्छ, कसैले 50 लाख भन्छ। तपाईँको औपचारिक च्यानलबाट गएको युवा नै कति छन् भन्ने कुरो हामीसँग तथ्याङ्क छैन।
तथ्याङ्क छैन।
त्यसकारणले राज्यले गर्नुपर्ने एउटा अर्को महत्त्वपूर्ण काम के हो भने निरन्तर रूपमा अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, सूचनाको सङ्कलन गर्नुपर्छ, तथ्याङ्क सङ्कलन गर्नुपर्छ। त्यो तथ्याङ्कलाई विश्लेषण गरेर अबको नेपालको श्रम बजारमा के गर्ने त, त्यो ढङ्गले अगाडि बढ्नुपर्छ। र अर्को एउटा महत्त्वपूर्ण गर्नु के जरुरी छ भने स्थानीय तहमा जबसम्म हामी श्रमिकहरूको पञ्जीकरण गर्न सक्दैनौँ, जबसम्म उनीहरूलाई रजिस्ट्रेसनको प्रोसेसमा ल्याउन सक्दैनौँ, अहिले हामी अनौपचारिक क्षेत्रको लागि सामाजिक सुरक्षाको कुरा गर्दैछौँ, कसलाई दिने, त्यसको पहिचान कहाँबाट आउँछ? कुनै पनि कार्यक्रम छैन हामीसँग, कुनै पनि नीति हामीसँग छैन, अगाडि बढ्न सकेका छैन। त्यसले गर्दाखेरि स्थानीय तहमा श्रमिकहरूलाई पञ्जीकरण गर्ने विषय होला, स्थानीय तहदेखि केन्द्रीय तहसम्म सामाजिक संवादका संरचनाहरू बनाउने विषयहरू होला। यी विषयहरूलाई महत्त्वका साथ हामीले अगाडि बढायौँ र स्रोत साधन सम्पन्न, दक्ष जनशक्तियुक्त, पर्याप्त तपाईँको प्रशासनिक पूर्वाधार सहितको श्रम प्रशासन भयो भने हामीले नेपालको श्रम बजारमा केही सुधार गर्न सक्छौँ।
अब रोजगारदाताको तर्फबाट ती सुधारहरूका बावजुद रोजगारदाताले गर्नुपर्ने र सुधारका लागि तपाईँहरूले गरिरहेका काम के हुन् श्रम प्रशासनको तर्फबाट?
विभागको तर्फबाट महानिर्देशकले राख्नुभएको र उता ट्रेड युनियनको तर्फबाट गणेशजीले राखेको कुराहरूमा श्रम प्रशासन सुधारका लागि गर्नुपर्ने कुराहरूमा त्यहाँ विमति राख्नुपर्ने केही कुराहरू पनि छैनन् र हामी पनि त्यो के छ भने श्रम सुधार चाहिँ हुनुपर्छ भन्ने चाहिँ पक्षमै छौँ।
राइट।
तर एउटै कुरा म के निवेदन गर्छु भने श्रम सुधार गर्ने कुराहरू गर्दै जाँदाखेरिमा हामीले चाहिँ महानिर्देशकज्यूले अघि जो भन्नुभयो शक्तिका साथ प्रस्तुत हुँदाखेरिमा कानुन छ, कानुनको कार्यान्वयन गर्नलाई राज्यसँग त्यो अथोरिटी पनि हो र गर्न सकिन्छ। तर श्रम सम्बन्ध अति नै संवेदनशील विषय भएकोले श्रम सम्बन्ध पनि सहज हुँदै जाओस् र यसको अर्थ के छ भने रोजगारी पनि चाहिँ प्रभावित नहोस् भन्ने दृष्टिकोणले चाहिँ अगाडि बढ्नुपर्ने हुँदाखेरि श्रमिकका हक हितको कुराहरूको साथसाथै श्रम सम्बन्धलाई पनि सहज र दिगो बनाउने ढङ्गले चाहिँ हामीले अगाडि बढ्नुपर्छ र त्यसका निम्ति गर्नुपर्ने कुराहरूको बारेमा निश्चित रूपमा रोजगारदाताको तर्फबाट रोजगारदाताको संस्था र रोजगारदाता इन्डिभिजुअल रोजगारदाता कम्पनीहरूको पनि जिम्मेवारी छ र उहाँहरूको पनि जिम्मेवारीको सँगसँगै के गर्नुपर्छ भनेदेखि एउटा कुरा त कानुनमा के व्यवस्था छ भन्ने कुराको राम्रो बुझाइ हुनु जरुरी छ भने अर्कोतर्फ चाहिँ हाम्रो चाहिँ अब हामी असल अभ्यासतिर पनि लाग्नुपर्छ, हाम्रो क्षमता विकास गर्नुपर्छ। क्षमता विकासको मैले कुरा गर्न खोज्दाखेरि के छ भने कहिलेकाहीँ के छ भने कानुनको पालना पनि महँगो हुन्छ कि भन्ने कुराहरू पनि हो र त्यो त्यसलाई त्यो ढङ्गमा बुझिदिनुहोस् भन्ने हो। जो मैले अघि पनि भन्दै थिएँ के छ भनेदेखि हाम्रो जुन किसिमको संरचना छ, जुन साइज छ, जुन स्केल छ, जुन ढङ्गले हामीले काम गरिरहेको छौँ, जुन हाम्रो माइन्डसेटमा हामी थियौँ, त्यसबाट अर्को चाहिँ उसमा हामी जहाँ परिवर्तनको नयाँ चाहिँ चरणमा हामी प्रवेश गर्दाखेरिमा, नयाँ आयाममा प्रवेश गर्दाखेरि केही कठिनाइहरू छन्, त्यो बुझ्नुपर्छ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भने हामी सबै पक्षले चाहिँ जिम्मेवारी र दायित्व बोध गरेर अगाडि बढ्न सक्यौँ भनेदेखि गएर श्रम प्रशासनमा सुधार हुन्छ र हुनुपर्छ। र त्यसका लागि रोजगारदाताको तर्फबाट हामीले सचेतनाका कार्यक्रमहरू, ऐन नियम कानुनको पालना गर्ने कुराहरू, त्यसको प्रभावकारी कार्यान्वयनका कुराहरूमा हामी आफ्नो लेभलबाट पनि हाम्रा विभिन्न कार्यक्रमका माध्यमबाट हामी काम गरिरहेछौँ भने अर्को चाहिँ सँगसँगै हामी ट्रेड युनियनसँग र नेपाल सरकारसँग पनि सहकार्य गर्दै आएका छौँ र त्यसका लागि प्रतिबद्ध पनि छौँ।
हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकेको हुनाले यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो।
हस्,
ल, मौकाको लागि धन्यवाद निरजी।
धन्यवाद।
दर्शकवृन्द, आजको एनटियुसी श्रम संवादमा हामीले नेपालको श्रम प्रशासनको वर्तमान अवस्था, सुधारका लागि गर्नुपर्ने कामहरू र यसका उपायहरू के के छन् भनेर बहस गर्यौँ र बहसका लागि आज हामीसँग हुनुहुन्थ्यो श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका महानिर्देशक उमाकान्त आचार्य, नेपाल ट्रेड युनियन कङ्ग्रेसका उपमहासचिव गणेश बहादुर केसी र नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ विज्ञ हंसराम पाण्डे।
धन्यवाद।
उहाँहरूलाई कार्यक्रममा आएर यति कुरा राखिदिनुकोमा धन्यवाद दिँदै आजको कार्यक्रमको निर्धारित समय सकेको छ। बिदा दिनुहोस्, नमस्कार।
It's an AP1 presentation.